देशको स्थितिमा त्यस्तो भयो, भए पनि त्यो भएर मात्रै भएन, चलाउने काम चलाउनु पनि पर्यो। हाम्रो आवश्यकहरू त एकदम इमर्जेन्सी कामहरू छ, त्यसको लागि त जनताले त पाउनु दुःख पाउनु त भएन नि। अरू त्यो अब यसरी क्षति भयो, सबै कुरो भए पनि सुविधा त छिटो त पाउनु पऱ्यो नि त। हामीलाई त एकदम गाह्रो भइरहेछ, एकदम इमर्जेन्सी कामहरू छ, हामीलाई गर्न तुरुन्तै चाहिने कामहरू छ। त्यो कामको त हामीलाई त एकदमै अप्ठ्यारो पऱ्यो नि त। त्यस्ता मान्छेहरू अब कतिपय, मेरो त थोरै काम थियो, एकदम आवश्यकै काम थियो, गर्नु नपर्ने। अब यसले गर्दा मलाई धेरै काम चाहिँ हानि पर्न गयो। त्यही भएर छिटो चाहिँ चालु भइदिए हुन्थ्यो भन्ने लाग्छ क्या मलाई नि। त्यो हो के अरे। अब त्यहाँ भन्नु आवश्यक त हामीले भनेर मात्रै हिँड्ने भएन, भए पनि छिटो गरिदिए धेरै मर्का परेको नि त मान्छेहरूको त। हामीलाई त, मलाई मात्र पो यति पऱ्यो, त्यो मेरो भन्दा नि इमर्जेन्सी काम कति एकदम इम्पोर्टेन्ट कामहरू छन्, ती त सबै रोकियो। अनि त्यसले त कति हाम्रो चाहिँ घाटा लाग्यो नि त नि। हुनपर्ने काम नभएपछि त हामी त कामै गर्न पाएपछि त अनि त्यो त सबै घाटा पर्ने भयो। 2 दिन एक दिन लाग्ने काम 10 दिन पुग्ने भयो, अनि त्यो त घाटामा पऱ्यो नि त नि। अनि त्यही भएर झ्याउ भयो, छिटो गरिदिन म नि आह्वान गर्छु सरकारलाई।
अब यो सेवाहरू अब हामीलाई राम्रो होस्, राम्रोसित पाऊँ। अब हामी कुनै ठाउँमा जान परे पनि होइन, दुःख नदिउन् होइन, यो गर्छौँ ऊ गर्छौँ भन्दा नि यो फलानु ठाउँमा जाऊ, ढिस्का ठाउँमा जाऊ भनेर हामीलाई 1-2 महिना उस्तै परे 1-2 महिना लाग्छ नागरिकता निकाल्न पर्दा, अब परिचय पत्रहरू निकाल्न पर्दाखेरि अब हामीलाई धेरै दुःख त दुःखै छ, तर पनि एकदमै उ भएको छ। तर आउन त पर्ने हो, यो गर्नै पर्ने हो। छिटो छरित भओस्, अब पनि अब छिटै होस्, यो कामहरू छिटो गर्न पर्यो। हाम्रो छोराछोरीहरू हाम्रो विदेश जानेहरू पनि छन्, जान नै पर्यो होइन। यो काम सकेसम्म छिटो गरौँ, सरकारले राम्रोसँग हेरिदिउन्, छिटोभन्दा छिटो अघि बढोस् कि यो काम।
यो सेवालाई एकदम छिटोभन्दा छिटो के गरेर हुन्छ, कसरी मिल्छ, यो छिटो गर्न पर्यो। अब सबै कार्यहरू सबै बन्दै भयो, त्यसमा एकदम छिटोभन्दा छिटो हजुरहरूले कसरी मिलाउनुहुन्छ, हामी त अब बोल्न पनि जानिन त्यति, भन्ने इच्छा त छ, तर अब यस्तो यो देशै रोयो क्या, साह्रै भ्रष्टाचारले गर्दा देशै रोयो सबै। यस्तो भयो, हाम्रो छोरा नातिहरूले बेसरी दुःख पाउनु भयो, हामीले त पाइयो पाइयो।
यो निकै नै तोडफोड र क्षति भएको हुँदा र तुरुन्तै चाहिँ यसमा चाहिँ सञ्चालन गर्ने अवस्था नदेखिएको मेरो विचारमा। र मैले नै त्यहाँ बारम्बार उहाँहरूलाई सोद्धा हिजो अस्ति पनि म आएको थिएँ, भित्र हामीलाई अहिले पाइएको छैन। तर कुनै पनि यो जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालयलाई सञ्चालनमा ल्याउने कुनै पनि अवस्था अहिले नदेखिएको हुँदा यो तोडफोड र आगजनी कुनै पनि किसिमको हुने थिएन र भइहाल्यो त भइहाले तापनि हजुरको यो के छ भन्दाखेरि अब निकै नै क्षति देखिएको र भित्र कुनै पनि कागजपत्र मुख्य मुख्य चिजहरू सबै तोडफोड जलेको कारणले गर्दाखेरि अब पछि कुनै पनि सूचना जारी नगरेसम्म सञ्चालनमा नआउने भनेर मेरो सुनाइअनुसार उहाँहरूको विचारले त्यही भन्नुभएको अहिलेसम्मको जानकारी म यही पाउँछु।